नमस्कार सबैजनालाई। आज म तपाईहरुलाई यो दक्षिण कोरियाबाट सेल्फ पेट्रोल पम्पबाट डिजेल अथवा पेट्रोल तपाईहरुले आफै सेल्फ कसरी हाल्न सक्नुहुन्छ त भन्ने बारेमा जानकारी दिनेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। पहिला तपाईहरुले यहाँ सिजाकमा थिच्नुहोला।
고객 안전한 주유를 위해 삼성이 방지책을 카드를 읽어주세요.
त्यस पछाडि चाहिँ तपाईलाई कार्ड राख्नुहोस् भनेर आउँछ। यहाँनिर चाहिँ कार्ड राख्ने ठाउँ हुन्छ तपाईको। त्यस पछाडि तपाईहरुले यहाँ कार्ड राखिदिनु भयो भने अब यहाँ देखाउँछ।
카드가 없 원하시는 유종을 선택해 주세요.
अब डिजेल हो कि पेट्रोल भनेर चुज गर्नुपर्ने हुन्छ। अब तपाईहरुको कुन हो त्यसमा चुज गरिदिनु होला। अब हाम्रो चाहिँ पेट्रोल हो।
원하시는 지불 방법을 선택하여 주세요.
त्यस पछाडि केबाट पेमेन्ट गर्ने भनेर आउँछ।
신용카드요?
यहाँ सिन्योङ कार्डमा चुज गरिदिनु होला।
원하시는 주유 금액이나 주유량을 지정하세요.
अब त्यस पछाडि कतिको पैसाको पेट्रोल हाल्ने हो भनेर यहाँ चुज गर्नुपर्ने हुन्छ।
이름을 가득 넣으시려면 가득
तपाईहरुले यहाँ पैसा चुज गर्नु होला। अनि त्यस पछाडि अब यहाँ सिन्योङ कार्ड चुज भइराखेको छ।
신용카드를 선택하신 많은 신용카드 조회 중입니다.
अब तपाईहरुलाई एकैछिन वेट गर्नुपर्ने हुन्छ।
삼성 LGPay 고객 영수증
यहाँनिर चाहिँ तपाईहरुलाई रिसिप्ट चाहिन्छ कि चाहिँदैन भनेर सोधेको छ। यदि रिसिप्ट चाहिँदैन भने डाइरेक्ट यो रातोमा थिचिदिनु होला, होइन भने केही गर्नु परेन है त।
त्यस पछाडि यहाँ यो कुन चाहिँ हो तपाईको, यो यहाँ दुईटा छ।
노란색 교통 위반을 차를 노란색 노즈를 연료 주입구에 삽입 기름을 넣어주세요.
यो निलो चाहिँ डिजेल हो, अर्को चाहिँ पेट्रोल हो है। अब यहाँबाट त्यो निकाल्नु भनेको छ, निकालेर त्यहाँ उस गर्नु ल। अब हामीले चाहिँ यो निकालेर यसमा राख्नु पर्यो है। अब यसरी यहाँ दाइले पेट्रोल हाल्दै हुनुहुन्छ। अब यहाँ तपाईहरुको कति पेट्रोल गयो भनेर यहाँ देखाउँछ है त। अब यहाँ तपाईहरुले त्यो प्रोसिड हुँदासम्म वेट गर्नु होला है त। अब यहाँबाट तपाईहरुको कति गयो भन्ने चाहिँ यहाँ देखाउँछ है। अब यहाँबाट चाहिँ यो थिच्नु पर्यो तपाईहरुले यहाँबाट। अब यहाँ तपाईहरुको कति अमाउन्टको राख्ने हो यहाँ अमाउन्ट देखाइराखेको छ है। अब कति लिटर गयो भनेर यहाँ देखाउनेछ। तपाईहरुले यहाँनिर भएको यो पन्जा पनि युज गर्न सक्नुहुनेछ। अब कम्प्लिट भइसके पछाडि यसले भन्छ। अब हामीले 5 मानको हाल्न लागेको, यहाँ 44 भइसक्यो, 45, अब एकैछिनमा कम्प्लिट हुन्छ है त।
주유가 완료되었습니다.
वान रे सुम्निदा भनेर आयो भने पछाडि अब कम्प्लिट भयो है।
주유기 노즐을 변기에 걸어주시고 연료통을 닫아주세요.
अब त्यस पछाडि तपाईँको कार्ड लिन सक्नुहुन्छ है त।
투입하신 신용카드는 영수증이 출력된 후 반드시 뽑아주세요.
अब त्यस पछाडि तपाईँको यहाँ याङसुजुङ पनि प्रिन्ट हुन्छ है।
영수증 카드 삽입 고객님, 투입하신 신용카드를 뽑아주세요.
यहाँबाट तपाईँहरूको याङसुजुङ आउनेछ, तपाईँहरूले याङसुजुङ लिन सक्नुहुन्छ है त।
영수증을 확인하여 주십시오.
हस् त, हाम्रो आजको भिडियो यति नै थियो। थप यस्तै यस्तै भिडियोहरू हेर्नको लागि तपाईहरुले हाम्रो यस नेप डाइनामिक क्रिएसनलाई सब्सक्राइब गर्नुहोला र लाइक, कमेन्ट र सेयर गर्न भने नबिर्सिनुहोला। हस् त, धन्यवाद।